झुम्काबाट पशु उपचार गरेर फर्किँदैछौँ। अहिले हामीसँग हुन्छ ड्राइभर त नभनौँ अजय भाइ, बाइक कुदाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाइरहेको छु यसो मनोरञ्जनको लागि। योबाट चाहिँ सिधै गयो भने चाहिँ धरान पुग्छ है। यो बाटो झर्निया हरियालीको बाटो भनौँ न। यस हाम्रो नेपालको जङ्गल जङ्गलहरू चाहिँ मासिसक्यो, रुखहरू प्रायः काटिसक्यो। हाम्रो नेपालको सिस्टम एकदम बलियो बनायो भने चाहिँ धेरै विकास हुन्छ क्या। लगभग 5 वर्ष 10 वर्षभित्रै धेरै सुधार गर्यो भने चाहिँ धेरै विकास हुन्छ। निङ्ग्रो टिप्नु हुँदैछ उहाँहरू। निङ्ग्रो चट्ट फेरि माछासँग खान कम त मिठो हुन्छ। जाउँ न जाउँ, हामी जाँदैछौँ है हजुर। हो, देश विदेशमा बस्नुहुने सबैजना महानुभावहरू, बाजे बोजू, काका काकी, बडा बडी, सबैजना भाइ भतिज, भदाई भदैनीहरू सबैले हेर्नु होला। जङ्गल यस्तो छ है नेपालको, धरानको भनौँ न, धरान त नभनौँ, मार्छ फेरि यता काला बन्जार साइडको मान्छेले मार्ला, नेपालको भनौँ न, नेपालको धन हरियो वन, नेपालको धन तर होइन, भ्रष्टाचार नेताहरूको त धन हो क्या खासमा चाहिँ। के कसो अझै सर, नेपालको धन त हुँदै होइन, सबै भ्रष्टाचार।
यो सबै मान्छेको चाहिँ उ गर्छ होला है सर, सबै यो रुखहरू काट्छ होला नि।
कस्तो रे? त्यही त, भ्रष्टाचार नेताहरूले त नि डिसिसन बनाउने, त्यसपछि यो के भन्छ रुख काट्नेदेखि त्यो सिस्टम बनाउने, के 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 के, अनि उनीहरू मात्रै माथि भागबन्डा गर्ने खाने। हामीले जति पनि त कर तिरेको छौँ नेताहरूले नै खाने हो। देशको ढुकुटी चाहिँ रित्याइसक्यो, देश बिगारिसक्यो, बिग्रिसक्यो, सब भ्रष्टाचार नेताहरूको कारणले गर्दाखेरि। जेमा पनि करै कर हो, तर देश विकास भन्ने चाहिँ छैन हो।